यहाँ गीता खत्री, डाँडा उडेको आकाश डुलेको धरती, योगमाया, निलम कार्की निहारिका, सोच कर्ण शाक्यको, मोज पनि कर्ण शाक्यको, खोज पनि कर्ण शाक्यको रहेछ। शैलेन्द्र अधिकारी, गजल रस, निर्वेद, तेजबहादुर कार्की। यो हेर्नु त, यसको स्टाइल यहाँ राख्ने स्याट पारेर स्याट गरेर यसको डिजाइन चाहिँ खतरा छ है, होइन? यहाँ तलसम्म। त्यसकारण यो डिजाइनलाई म एकचोटि
भर्खरको रहेछ त यो
खिच्दै खिचिएन छ, अघि त पजमा बसेछ अनि त्यत्रो दुःख गरेर बोलेको त।
असोजमा आवरण चित्र छ मान्छे।
यो सेल्फ यस्तो किसिमको छ यहाँ। थोरै चाहिँ तपाईँको उसमा यसरी किताबहरू राख्न सकिने रहेछ। र यहाँ भएको योगमाया, यो सोच भन्ने छ मसँग, कर्ण शाक्यले लेखेको कतिवटा किताब छ,
यो चाहिँ छैन होला, उडेको आकाश चाहिँ छैन होला, यो भर्खर निस्केको छ,
त्यो कति किताब मसँग छैन।
प्रथम प्रकाशन।
अब यो यहाँनिर भएको यो नेपालमा यो बाल साहित्य पनि छ, यो प्रमोद प्रधानको छ, दयाराम श्रेष्ठको छ।
प्रथम 78 संस्करण, प्रथम संस्करण
यहाँनिर यो छ मसँग। यसमा भएको चाहिँ यहाँनिर ए यो जीवन काँडाकी फुल यो पनि छ झमक घिमिरेको मसँग यसमा भएको। यसमा समरलभ छ, साया पनि छ, अनि यो रुकमान कटुवालको पनि छ, अनि
रुक्मङ्गत कटवालको के छ उहाँले लेख्नु
यसको यसो जीवनी आत्मकथा, अनि यसमा प्रयोगशाला पनि छ। अनि यो मुनिहरू छैन, के हो यो? कानुन सङ्ग्रह त त्यतिकै हुने भयो हामीसँग होइन। यसमा प्रेमदासको डायरी, यसमा कुन कुन छ भने यसमा खुसी छ, खुसी चाहिँ छ त्यसमध्येमा विजय कुमारको। यसमा के छ? यसमा संवैधानिक कानुनको आधारभूत सिद्धान्त त्यो छ होइन। अनि अरू खासै त्यस्तो देखिनँ मैले। ल, किताब पढ्नुभयो तपाईँले। यो सेल्फमा कतिवटा तला छ, एक तला यहाँ, अनि यहाँ एक तला, एक तला, एक तला, एक तला, एक तला, ब्यास।
यो उता उता कफी अदुवा हालेको छ सर।
अदुवा, जिन्जर, हनी, ब्यास।
तातो पानी चाहिँ हामी माथि लानुपर्छ, दुई ग्लास टक्क।
तातो पानी साथमा अर्को बोतल पानी लानु पऱ्यो नि।
बोतल छ,
कहिले छ?
हिजोको छ नि, छ पुग्छ म खान्न।
कहाँ छ? पुग्छ? ए अब धनगढीको यो चाहिँ इमेज होटल बडो भित्र छौँ हामी।
वाउ,
तितो के
होइन होइन, गुलियो बढी छ।
खानु न, एक कप के फरक पर्छ। है दिउँसो चाहिँ यहाँ बेसमरी गर्मी हुने रहेछ धनगढीमा।
गुलियो यति छ,
मेरो पनि गुलियो बेसमरी हालेको ठिकै छ मेरो त यहाँ,
वाउ बढी गुलियो छ।
मेरो चाहिँ ठिक छ। अब उहाँको चाहिँ कफी अलिकति बढी भयो क्या। के थप्नुभयो त तपाईँले? अब यो के थप्नुभयो?
कफी
अनि कफी थपेपछि के हुन्छ?
अब यो गुलियोलाई अलि मार्छ क्या, तितो आउँछ।
के पिसा बा तिनी के नाफी खम्ने खाइ जस्तो मेरो अर्को ठाउँ पिसा बा थियो।
सु सु आइके मुरन होइन को भइहाल्यो नि।
भइहाल्यो
मिस मुर्गी कोरोना छैन होला मुखान के।
है मार्न पाइने नि। ल ल हेर्नुहोस् त कस्तो छ तपाईँको। के पिएको हो तपाईँले?
मैले कफी पिएको हजुर, तर कफी चाहिँ ए यो कफी होइन खास, चिनी र दुध, दुध चिनी पानी मिसाएको रहेछ।
अनि कफीको टेस्ट कस्तो छ? चिनी र दुध। ए कफी होइन, नाम मात्रै कफी।
कफी यस्तो कफी त आफै आफ्नो ठाउँमा लोकल कफी ग्राइन्डरमा पिनेर यस्तो बनाउँछु, तपाईँ आउनु होला न। यस्तो क्या अर्ग्यानिक कफी।
म कफी नखाने मान्छे, म कफी नखाने मान्छे। यो इर्लासे तुर्सुनु हुन्थ्यो होला है। मारपचा।
तुइने न मैले पछि गति दोनो मैले नकस लाग्छ चाँडो चट्ट चाँडो।
ल ठिकै छ त्यसो भए साथीभाइ हो। धनगढीमा राति राति चिसो भयो साथीभाइ, धनगढीको यो धनगढीमा चिसो हो। उहाँले मजाले खाँदै हुनुहुन्छ साथीभाइ हो। ले के भयो? ए त्यस्तै पुऱ्यायौँ है, यतै पुऱ्यायौँ यो डिलतिर। ले यो खस्ला कि भन्ने कुरो छ। यस्तो भयो त हाम्रो यस्तो चाहिँ गर्नु पर्यो साथीभाइ हो।
अब यता आउनु पर्यो।
अब हाम्रो यहाँ हामी यहाँ के के पिउँदैछौँ। चिसो भयो राति, दिउँसो गर्मी छ बेसमारी, राति चाहिँ चिसो छ धनगढीमा। म चाहिँ हट लेमन जिन्जर पड्काउँदैछु। हाम्रो यो तपाईँ कफी है, कफी कस्तो छ त तपाईँको? ल भन्नुहोस्,
ठिकै छ हजुर, ठिकै छैन, गुलियो छ अलिकति।
मौसम के कस्तो छ, कस्तो लाग्यो यहाँ?
मौसम अलि बिस्तारै चिसो छ, तुलनात्मक रूपमा अहिले चिसो हुने बेला उतातिर हो, तर त्यति चिसो चाहिँ छैन, ठिक ठिकै चिसो, त्योभन्दा त अलिक कमै छ यहाँ,
काठमाडौँको जतिकै चिसो छ, काभ्रेको जति छ चिसो, पाँचखालको जति?
कमै छ हजुर।
पाँचखालमा योभन्दा बढी चिसो हुन्छ।
ए पाँचखालमा ठिक ठिकै चिसो हुन्छ योभन्दा।
अब के गर्ने, पिउने यो अनि सुत्ने, आराम गर्ने, रेस्ट।
राति राति होइन, बेलुकी साँझ पखा झोलिलो कुरा पिउने अनि स्वस्थ लाइफ जिउने।
ल है लो, ज्याकेट माथि नै छोडेर आएँ म, अहिले त चिसो भयो यहाँ मलाई यति सर्टले।
यो अब कफी पिएपछि तात हुन्छ, भित्र तात हुन्छ,
कोट सोट लाएर गएको चिसो हुन्थ्यो होला बेलुका नलाएर।
ठिकै हुँदो रहेछ। दिउँसोको फुकाल फुलाउँ जस्तो लाग्थ्यो, आज ठिकै भएछ।
म चाहिँ कफी पिएको पनि छैन, कफी पियो भने मलाई रातभरि निन्द्रा लाग्दैन, त्यस्तो खालको मान्छे म।
हैट, मैले चाहिँ फेरि कफी पियो भने मजाले निन्द्रा लाग्छ।
कफी खायो भने त सुत्नै सक्दैन म त,
मैले कफी पिएँ भने निन्द्रा लाग्छ मजाले।
होइन? अब तपाईँहरूलाई चाहिँ कफी पियो भने निन्द्रा लाग्छ लाग्दैन साथी हो, मलाई चाहिँ निन्द्रा लाग्दैन। राति एकचोटि कफी पिएर एउटा होटलमा कफी खाउँ भने साथीहरूले यत्रो मत कफी,
सिङ्गापुर जाने बेला एकचोटि चाहिँ त्यहाँ यसले हायत होटल लानुभएको थियो नि, हायत होटलमा चाहिँ अब कडाइ माग्यो कफी होइन, ओहो त्यो कफीले त खतरै पार्यो।
यस्तो तितो कफी थियो। म रातभरि, म एउटा कप कफीले रातभरि सुत्न सकेन। सुत्छु, आँखा निन्द्रा चाहिँ लाग्छ, आँखा पोल्छ, निदाउनै सक्दैन। अनि राति मध्यरातमा उठेर मैले एउटा कविता लेखेको छु, कफीको विषयमा।
वाचन गरौँ त ल हजुर अहिले।
अब अहिले त्यो लिखितमै छ, त्यो स्क्रिप्ट कविता कुनै फाइलमा छ त्यो। तर मैले त्यो समयदेखि चाहिँ मैले कफी पिइनँ बेलुका। कफी पियो भने दुईचोटि त्यस्तो भयो। अर्कोचोटि पनि कफी पिएर सुतेको रातभरि निदाएन, छर्लङ्गै भयो क्या, त्यस्तो भयो। कफी खायो भने सुत्नै नसक्ने, बिहान बिहान भएपछि बल्ल सुतेको। म चाहिँ कफी पिएर सुत्यो भने सुत्नै सक्दैन, निन्द्रा हराउँछ त्यस्तो। के हो त्यस्तो?
कहिले त्यस्तो हुँदो रहेछ, तर मलाई चाहिँ ठ्याक्कै उल्टो, कफी खायो भने राम्रो तातो प्रकारले
उहाँ चाहिँ सुत्ने बेला कफी उहाँले पिउनुहुन्छ,
त्यसरी लाग्छ मलाई।
तातो भयो भित्रसम्म साथीभाइहरूले खाने हो।
यो भाइले कफी बनाउने आइडिया छैन रहेछ।
अब नयाँ नयाँ होला।
यो होटल, त्यो भएर उहाँहरूले सिक्दै होला कफी बनाउनु।
नयाँ त होइन, पहिला खिचेको जस्तो छ।
के हो त यो? भर्खर भर्खरै खलेर खानेर बनाइरहेको त भोलि भोलि। पावल र अभिषेक जाँदैछ तिनीहरू।
भर्खर आउनुभयो। अनि यो चाहिँ किन यसरी छोडिराख्नुभयो लाइफ?
के गरौँ त ल भन्नुहोस्।
तपाईँले गर्न खोजेको के हो?
अब यो हाम्रो भ्लग बनेर जाने भयो युट्युबमा जाँदैछ त। म त हाँसको रमाइलो गर्दैन अरे, म त आइसी बात उहाँले म त आइसी ताइछ न त।
शान्तलाई फोन गर्छु, त्यो मार्नुहोस् हजुर केटा।
ओके गाइज, अब बाई बाई गरौँ। जति कुरा गरे पनि उयो, अब पछि फेरि अर्को भिडियोमा अरू कुरा गर्दै गर्छौँ, अरू ब्लग बनाउँदै गर्छौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। Bye bye.
शान्त तिमीलाई सन्चो भएको छैन अरे।
Bye bye.
By.
Okay, have a good night.
तिमीलाई के गर्न खोजेको?